पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। साँझ 6 बजेभित्र चुनाव चिन्ह प्रदान गर्ने। दोस्रो चरणमा प्रतिनिधि र प्रदेश सभा निर्वाचन हुने 45 जिल्लामा उम्मेद्वार टुङ्गो लगाउन नेपाली कंग्रेस संसदीय समितिको बैठक जारी। अलैँचीको मूल्यमा 75% सम्म गिरावट आएपछि पूर्वका किसान निराश, लगानीभन्दा कम मूल्यमा बिक्री गर्न बाध्य। थाईल्याण्डका राजा अदुल्यादेजको अन्त्येष्टिका लागि हजारौंको संख्यामा सर्वसाधारण बैंककमा जम्मा। र इण्डिया विरुद्धको दोस्रो वान डे क्रिकेटमा न्युजिल्यान्डको खराब ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणमा निर्वाचन हुने क्षेत्रका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। बिहान 10 देखि 1 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ताको समय दिएको आयोगले केही स्थानमा मनोनयन फिर्ता लिएका उम्मेद्वारको नाम रुजु गर्दै अन्तिम नामावली प्रकाशन गरेको हो। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत अन्तिम नामावली प्रकाशन भएकाले उम्मेद्वारको लागत सङ्कलन भइरहेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। जिल्लास्थित मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालयबाट अन्तिम नामावली सङ्कलनको काम भइरहेको ढकालको भनाइ छ। दलीय तथा स्वतन्त्र उम्मेद्वारलाई साँझ 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। पहिलो चरणमा आगामी मङ्सिर 10 गते निर्वाचन हुने 32 जिल्लामा गत आइतबार प्रतिनिधि सभाको 37 सिटको लागि 320 र प्रदेश सभाको 74 सिटको लागि 482 जनाले मनोनयन दर्ता गराएका थिए।
यसैबीच रामेछापमा वाम गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिएका माओवादी केन्द्रका 3 जना नेताले उम्मेदवारी फिर्ता लिएका छन्। प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवारी दिएका लक्ष्मी गुरुङ, प्रदेश सभाका लागि क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वार हेमन्त पौडेल र 2बाट मयन कुमार मोक्तान मदनले स्वतन्त्र उम्मेदवारी फिर्ता लिएका हुन्। पार्टीका उच्च तहका नेतासँगको वार्तापछि बिना विभागीय राज्य मन्त्री तथा प्रतिनिधि सभाका लागि वाम गठबन्धनका उम्मेद्वार श्यामकुमार श्रेष्ठ सहित 3 जना हेलिकप्टर चार्टर गरी मन्थली पुगेका थिए। यस्तै मुगुमा पनि वाम गठबन्धन विपरीत माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी दिएका 3 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। पार्टीले अवहेलना गरेको भन्दै प्रतिनिधि सभा सदस्यका लागि सुरबहादुर बुढा तथा प्रदेश सभा कबाट मंगलबहादुर साई र खबाट सन्तोष कुमार मल्लले उम्मेदवारी दिएका थिए। बैतडीबाट पनि प्रतिनिधि सभा सदस्यमा जनसमाजवादी पार्टीबाट मनोनयन दर्ता गराएका धनबहादुर बोहराले उम्मेदवारी फिर्ता लिएका छन्। यो सँगै बैतडीमा प्रतिनिधि सभा सदस्य पदका लागि 5 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आगामी प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। निर्वाचन तयारीको क्रममा गृह जिल्ला सप्तरी पुगेका यादवले सदरमुकाम राजविराजमा आयोजित अन्तर्क्रियामा यसपटकको निर्वाचनमा आचार संहिताको अनुगमन कडाइका साथ गरिने बताउनुभयो। अन्तर्क्रियामा उपस्थित राजनीतिक दलका नेताहरूलाई यादवले भन्नुभयो, आफ्नै जिल्लाको यादव प्रमुख निर्वाचन आयुक्त हो भनेर नभुल्नुहोस्, आचार संहिता उल्लङ्घन गरेको खण्डमा कारवाही हुन्छ। उहाँले सरकारी विद्यालयका शिक्षक र क्याम्पसका प्राध्यापकहरू उम्मेद्वारको प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएको पाइए आवश्यक कारवाही गर्न प्रशासनलाई निर्देशन दिनुभयो। आचार संहिता पालना गर्ने कार्यलाई राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक बुझ्नुपर्ने उहाँको भनाइ थियो। कुनै पनि बहानामा निर्वाचनको स्वच्छतासँग सम्झौता गर्न नसकिने बताउँदै यादवले राष्ट्रिय जिम्मेवारी पूरा गरेर छोड्ने उल्लेख गर्नुभयो।
प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनमा उम्मेद्वार चयन र चुनावी रणनीति तय गर्न कंग्रेस संसदीय समितिको बैठक अहिले बसिरहेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा उम्मेद्वार चयन, गठबन्धन आबद्ध दललाई दिइने सीट संख्या र चुनावी घोषणापत्र निर्माणबारे छलफल भइरहेको संसदीय समिति सदस्य बालकृष्ण खाँडले जानकारी दिनुभयो। लोकतान्त्रिक गठबन्धन आबद्ध दलले बढी सीट संख्याको दावी गरेसँगै पार्टीभित्रै पनि उम्मेद्वारको आकांक्षी धेरै भएपछि कंग्रेसलाई दबाव परेको छ। संसदीय समिति बैठकले पार्टीको क्षेत्रीय समितिले दिएको सिफारिसका आधारमा उम्मेद्वार चयन प्रक्रिया अघि बढाउने नेता खाँडले बताउनुभयो। यस्तै गठबन्धन आबद्ध दललाई दिइने सीट संख्यामा भने कार्यदल बैठकले सहमति गर्नेछ। कंग्रेस नेता विमलेन्द्र निधिको संयोजकत्वमा गठित कार्यदलको बैठक पनि आजै बस्दैछ। 2 नम्बर प्रदेशमा संघीय समाजवादी फोरम र राजपाले कंग्रेसले भन्दा बढी सीट संख्या दावी गरेपछि सहमति जुटाउन कार्यदललाई समेत अप्ठ्यारो परेको छ। यसैबीच एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले पनि चुनावी घोषणापत्रलाई अन्तिम रूप दिने काम भइरहेको जनाएको छ। दुवै दलका नेता सम्मिलित कार्यदल स्तरमा छलफल भइरहेको र पर्सि शुक्रबार सार्वजनिक गर्ने तयारी भएको एमाले सचिव प्रदीप ग्यावालीले जानकारी दिनुभयो। घोषणापत्रमा विशेष गरी मुलुकलाई समृद्ध बनाउने आधारहरू समेटिएको ग्यावालीको भनाइ छ।
मुलुकलाई समृद्ध बनाउन 5 वर्षभित्रमा अल्पविकसितबाट माथि उठाउने, 10 वर्षभित्रमा विकसितको सूचीमा सूचीकृत गर्ने र 25 वर्षभित्र समृद्ध बनाउने आधार समेटिएको वाम गठबन्धनले जनाएको छ। यस्तै ऊर्जा, कृषिको आधुनिकीकरण, स्वरोजगार, राष्ट्रिय स्वाधीनता जस्ता विषय पनि समेटिएको सचिव ज्ञावालीले बताउनुभयो। आज र भोलि औपचारिक तथा अनौपचारिक छलफल गरी पर्सै सार्वजनिक गर्ने वाम गठबन्धनको तयारी छ।
4 दिनसम्म मनाइने सूर्य उपासनाको महापर्व छठको आज दोस्रो दिन मुख्य दिन हो। व्रतालुको घर घरमा साँझ खरना पूजा गरिन्छ। यो विधिमा पूर्ण रूपले उपवास बसेका छठका व्रतालु एवं सहयोगी परिवारजनले साँझ खिरपुरी पकाउँछन्। पर्वकै प्रयोजनको लागि निर्मित माटोको चुलोमा मुख्य उपासक महिलाको नेतृत्वमा ती चढावा तयार गरिन्छ। व्रतालुले घरको एक कोठालाई लितपोत गर्छन्। त्यसपछि भुइँमा केराको पात फिजाएर त्यसमाथि खिरपुरी र केरा राख्छन्। धूपदीप बालेर चन्द्र सूर्य र भगवान सूर्यकै भगवती रूप मानिने छठी मैयाको मौन पूजा गर्छन्। पूजा सम्पन्न भएपछि व्रतालुले सबैभन्दा पहिले आफैले प्रसाद खान्छन्। त्यसपश्चात उपस्थित सबैलाई बाँड्छन्। छठ पूजाको मुख्य दिन अघिको यो एक महत्त्वपूर्ण धार्मिक विधि हो। पूजापछि व्रतालुले 36 घन्टे निर्जल उपवास सुरु हुन्छ। व्रतालुले हिजो बिहान स्नानपछि शुद्ध शाकाहारी भोजन ग्रहण गरी पर्व सुरु गरेका हुन्। लोक आस्थाको यस पर्वको तेस्रो दिन भोलि साँझ र चौथो दिन पर्सि बिहान झिलिमिली सिँगारिएको जलाशय किनारमा घरबाट लगेको सम्पूर्ण पवित्र सामग्री सहित सूर्यदेवलाई अर्घ्य दिएपछि पूजाको समापन हुन्छ।
पूर्वी जिल्लामा अलैँचीको मूल्य घटेपछि किसान मर्कामा परेका छन्। केही वर्ष अघिसम्म 1 लाख रुपैयाँमा बिक्री गर्दै आएका किसानले अहिले प्रतिमन 25,000 रुपैयाँमा बेच्न बाध्य भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पूर्वी पहाडी जिल्लाहरू इलाम, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सङ्खुवासभा लगायत जिल्लामा अलैँची खेती हुने गरेको छ। यी जिल्लाको प्रमुख नगदे बाली अलैँची अघिल्लो वर्ष प्रतिमन 1,10,000 रुपैयाँसम्ममा बिक्री भएको थियो। अस्थिर बजारका कारण अलैँची खेतीमा आबद्ध किसान निराश बन्नुपर्ने अवस्था आएको इलामका अलैँची व्यवसायी नरेन्द्र राईले बताउनुभयो। क्षेत्रीय कृषि निर्देशनालयका अनुसार हाल अलैँची खेती 40 जिल्लामा विस्तार भएको छ। 15,000 भन्दा बढी हेक्टर क्षेत्रफलमा खेती हुने अलैँची प्रतिवर्ष 5,600 मेट्रिक टन उत्पादन हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। डेंगूको संक्रमणबाट झापामा एक महिलाको मृत्यु भएको छ। अर्जुनधारा नगरपालिका 7 की 35 वर्षीय सुनिता बराल अधिकारीको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयले पुष्टि गरेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका महामारी फोकल पर्सन कुलबहादुर पौडेलका अनुसार कार्तिक 5 गते अधिकारीलाई डेंगू संक्रमण भएको पुष्टि भएको थियो। उनको उपचारको क्रममा सोमबार साँझ विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको पौडेलले जानकारी दिनुभयो। झापामा असोज पहिलो सातादेखि डेंगूको संक्रमण देखिएको छ। जिल्लाका विभिन्न स्थानमा गरी हालसम्म 341 जनामा डेंगू संक्रमण पुष्टि भएको कार्यालयले जनाएको छ।
स्वदेशी वस्तुको उत्पादन र बजार प्रवर्धनका लागि भन्दै बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि व्यापार तथा पर्यटन प्रवर्धन महोत्सव आज सुरु भएको छ। राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने नारासहितको प्रदर्शनी रूपन्देही उद्योग व्यापार संगठनले आयोजना गरेको हो। मेलामा कृषि, पर्यटन र स्थानीय उत्पादनलाई प्राथमिकतामा राखिएको संयोजक खेम श्रीषले बताउनुभयो। कृषि, पर्यटन, सूचना, घरेलु उत्पादन, खाद्यान्न, गार्मेन्ट, औद्योगिक उत्पादन, अटो व्यवसाय, वैकल्पिक ऊर्जा लगायतका छुट्टा छुट्टै स्टल बनाइएको छ। 11 दिनसम्म चल्ने प्रदर्शनीमा औद्योगिक उत्पादनका स्वदेशी तथा विदेशी वस्तुहरूको प्रदर्शनी र बिक्री दुवै गरिनेछ।
विद्युत ब्याकअपको रूपमा रहेको मकवानपुर स्थित कुलेखानी जलाशयमा यो वर्ष पानीको सतह आवश्यकताभन्दा कम देखिएको छ। मध्याह्नसम्ममा कुलेखानी जलाशयमा 1522.16 सेन्टिमिटर मात्र पानीको सतह परेको छ। हिजो मध्याह्नमा 1522.12 सेन्टिमिटर जलाशयमा पानी रहेको थियो। जलाशयमा दैनिक 4 सेन्टिमिटर मात्र पानीको सतह बढ्ने गरेको आयोजनाका अधिकारीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। विद्युत आपूर्तिको पिक आवरमा प्राधिकरणले कुलेखानी सञ्चालन गर्ने गरेको छ। पिक आवरमा कुलेखानी सञ्चालन गर्नु परेको र मनसुन पनि रोकिएकाले यो वर्ष पनि कुलेखानी भरिने सङ्केत नरहेको कुलेखानी प्रथमका प्रमुख राजकुमार यादवले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाईल्याण्डका राजा भूमिबोल अदुल्यादेजको अन्त्येष्टिका लागि ठूलो संख्यामा सर्वसाधारण राजधानी बैंककमा जम्मा भएका छन्। गत वर्ष अक्टोबरमा 88 वर्षको उमेरमा निधन भएका राजा भूमिबोलको भोलि दाह संस्कार गरिनेछ।
आधुनिक थाइल्याण्ड स्थापनाका लागि योगदान पुर्याएको भन्दै सर्वसाधारणले राजा भूमिबोलको सम्मान गर्ने गर्दछन्। विभिन्न सरकारका क्रममा भएका राजनैतिक उतार चढाव, विभिन्न कुका क्रममा राजाको भूमिकाको प्रशंसा गरिन्छ। 2,50,000 भन्दा बढी सर्वसाधारणले बौद्ध धर्म अनुसार अन्तिम संस्कार कार्यक्रममा सहभागिता जनाउनेछन्। राजा भूमिबोललाई उहाँका छोरा राजा महाभजिरालङ्ग कर्णले दागबत्ती दिनुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विभिन्न 40 देशका राजपरिवार तथा उच्चस्तरीय व्यक्तिले समारोहमा राजा भूमिबोलप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम रहेको छ।
अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामा र विदेश मन्त्री हिलारी क्लिन्टनबीच आदान प्रदान भएका इमेलबारे छानबिन गरिने भएको छ। युरेनियम सम्झौताको बारेमा ओबामा र क्लिन्टनबीच भएको कुराकानीको रिपब्लिकन पार्टीका सांसदले छानबिन हुनुपर्ने माग गरेका छन्। अमेरिकामा आयात हुने 20% युरेनियमको जिम्मा रुसलाई दिने निर्णयबारे छानबिनको लागि समिति समेत गठन गरिएको छ। पूर्व विदेश मन्त्री क्लिन्टनको इमेलबारे थप छानबिन गर्न नपर्ने एफबीआईको निर्णयबारे पनि दुई सदस्यीय समिति बनाइएको छ। यद्यपि डेमोक्रेटिक सांसदले विभाजनको संकेत गरेको बीबीसीले उल्लेख गरेको छ।
इराकको कुर्दिस्तान सरकारले स्वतन्त्र हुने निर्णय रद्द गरेको छ। जनमत संग्रह मार्फत स्वतन्त्र हुने निर्णय गरेको कुर्दिसले सो निर्णयबारे राजधानी बगदादमा वार्ता भइरहेकाले हाललाई रद्द गरेको बीबीसीले उल्लेख गरेको छ। इराकी सरकारले थप हिंसा हुन नदिन युद्धविरामको प्रस्ताव गरेको थियो।
अब खेल प्रसङ्ग। पोखरामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको लागि राष्ट्रिय खेलकुद परिषद राखेपले ग्लोबल टेन्डर आह्वान गरेको छ। राखेपले इन्जिनियरिङ डिजाइन सहित रङ्गशाला निर्माणको लागि ग्लोबल टेन्डर आह्वान गरेको हो। आगामी डिसेम्बर 8 सम्मको समयसीमा तोकेर राखेपले सो टेन्डर आह्वान गरेको हो। 13औं दक्षिण एसियाली खेलकुदलाई लक्षित गरी निर्माण सम्पन्न गर्ने गरी राखेपले सो रङ्गशाला निर्माणको तयारी गरेको हो। 13औं एसियाली खेल नेपालमा सन् 2019 को मार्च 9 देखि 18 सम्म तय हुने तय भएको छ। सो रङ्गशाला 10 महिनामा निर्माण सम्पन्न गर्ने राखेपको लक्ष्य छ। रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदनमा 32,000 दर्शक क्षमताको रहने उल्लेख भए पनि राखेपले भने 20,000 दर्शक क्षमताको रङ्गशाला निर्माण गर्ने भनी टेन्डर प्रक्रिया खोलेको हो। सो रङ्गशाला निर्माणको लागि 1 अर्ब खर्च हुने राखेपले जनाएको छ।
इण्डिया विरुद्धको दोस्रो वानडे क्रिकेटमा न्युजिल्यान्डले खराब ब्याटिङ गरेको छ। पुणेमा टस जितेर ब्याटिङ गरेको किविस टोलीले आफ्ना अघिल्ला क्रमका 4 ब्याट्सम्यानलाई सस्तैमा गुमाएको छ। यो खबर तयार पार्दासम्म पाहुना टोली न्युजिल्यान्डले 19 ओभरमा 4 विकेट गुमाई 73 रन बनाएको छ। रोस टेलर 21, मार्टिन गुप्टिल 11, कोलिन मुन्रो 10 र कप्तान केन विलियमसन 3 रनमा आउट भए। भुवनेश्वर कुमारले 2 तथा हार्दिक पाण्ड्या र जसप्रीत बुमराहले समान 1-1 विकेट लिएका छन्। 3 म्याचको सिरिजमा न्युजिल्यान्ड 1-0ले अघि छ। इन्डिया भ्रमणमा रहेको न्युजिल्यान्डले 3वटा T20 म्याचमा समेत प्रतिस्पर्धा गर्नेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। साँझ 6 बजेभित्र चुनाव चिन्ह प्रदान गर्ने। दोस्रो चरणमा प्रतिनिधि र प्रदेशसभा निर्वाचन हुने 45 जिल्लामा उम्मेद्वार टुङ्गो लगाउन नेपाली कंग्रेस संसदीय समितिको बैठक जारी। अलैँचीको मूल्यमा 75% सम्म गिरावट आएपछि पूर्वका किसान निराश, लगानीभन्दा कम मूल्यमा बिक्री गर्न बाध्य। थाईल्याण्डका राजा अदुल्यादेजको अन्त्येष्टिका लागि हजारौंको संख्यामा सर्वसाधारण बैंककमा जम्मा। र इन्डिया विरुद्धको दोस्रो वानडे क्रिकेटमा न्युजिल्यान्डको खराब ब्याटिङ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।